अनि के हो यस्तो यो हल्लाको? ड्राइभरलाई बाहिरबाट ढुङ्गोले हानेर सिसा फुटाएर ढुङ्गोले हानेर ती ढुङ्गोले नै टाउको कुच्याइदिएर ती बिहोस ड्राइभर। अहिले भने हेर्नु त गाइज, अघि यो ट्राफिक हेर त, यहाँ यस्तो यस्तो बिगबिगी भइरह, यता यस्तै छोडेकै छैन यिनीहरूले। के हो पुरै ट्राफिक ट्राफिक छ त। यो कहाँबाट हुर्केर आएको त? यसको म अहिले एकै फकमा बङ्गरा प्यासेन्जर भेटाउनु पाएन, ल्वात्तै लगेर रोकेर पछाडिको गाडीलाई त। मलाई मेन चित्त नबुझ्ने कुरो के हो भनेदेखि जस्तै लेन यहीँ छ होइन, अब यहाँदेखि उताबाट जान्छ यी बाइकहरू यस्तरी ऊ हो त्यसरी, अनि गएर मुखमा गाँठा परेर बसिदिन्छ।
RR Vlog 7।
स्वागत छ सबैजनालाई नयाँ भ्लगमा।
I hope सबैजना सन्चै हुनुहुन्छ होला।
सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, औषधि ल्याएर खाएर अथवा भइरहेको छु। धेरै साह्रो गाह्रो पऱ्यो गाउँ गएर।
अनि अर्को कुरा गाइज, अनि खासमा के भन्दाखेरि हिजो हामी आमा छोराको कुरा भएको थियो क्या, गाउँमा मेरो म्युजिक भिडियो कतिको हेरेर मम्मी अनि कसले के के भन्यो भनेर भन्दाखेरि के भयो, के के भयो अरे?
उनीहरूलाई राम्रो लाग्यो अरे, अनि सबैले हेर्छन् अरे, दिनकै हेर्छन् अरे भ्लग, कस्तो कस्तो लाउँछ भाइले भनेर सबै गाउँघरको दाजुभाइहरूले भनिरहेछन्। एकदम राम्रो लाग्यो अरे। अनि उनीहरूलाई धेरै धेरै राम्रो सब्सक्राइब दिनुहोस् सबैले भनेर भने होइन।
हो। के अरे कस्तो भन्नुहुन्छ भनेदेखि गाउँतिर पहिला पहिला त्यति एक्टिभ थिएन, अब अहिले त घर घरमा मोबाइल पुगिसक्यो। अनि हाम्रो गाउँको दाइहरू भाइहरूले पनि धेरै सपोर्ट गरिराख्नु भएको छ होइन भिडियोमा। अनि एकचोटि हाम्रो गाउँघरतिर सबैजनाले भिडियो हेर्ने सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि म्युजिक भिडियोलाई पनि धेरै माया गरिदिइराख्नु भएको छ, अनि त्यसको लागि पनि thank you so much भन्न चाहन्छु। अनि हामी अहिले चाहिँ ड्युटी जानुलाई, अनि मम्मीले चाहिँ हिजो कुरा गर्नुहुन्थ्यो क्या, ए गाउँतिर त तेरो छोराले त है भिडियो खेलेछ अरे, भिडियो बनाउँदो रहेछ अरे, यता डुलेको उता डुलेको, यो गरेको त्यो गरेको भन्दै मम्मीलाई जिस्काइ हिँड्नुहुन्थ्यो, जिस्काएको थियो अरे क्या। अनि त्यही भएर मैले यहाँ तपाईँहरूलाई यही भिडियो मार्फत भने सबैजनालाई thank you भन्न चाहन्छु। फेरि पनि भिडियो हेरिदिइराख्नु होला अझै पनि फुर्सद मिलाएर होइन, बेलुका सधैँ भिडियो आउँछ, तपाईँहरूलाई थाहा छँदैछ। सो अनि खाना रेडी भयो मेरो?
रेडी भयो खाना।
सो गाइज अब बिहानै अहिले ड्युटी जान लागेको, अहिले 8 बज्नै लाग्यो अराउन्ड। टिफिन रेडी भयो? सो गाइज म चाहिँ अहिले भने ड्युटी निस्किन लागेँ।
रेडी भयो।
सो गाइज म फाइनल्ली गाडीमा आइपुगेँ। अब भनेदेखि म अफिस जानुपर्ने हुन्छ। अनि मलाई यति बेलै भोक लागिसक्यो गाइज। अहिले 8 बजेर 9 मिनट गएको छ बिहानको। मलाई यति बेलै भोक चाहिँ किन लाग्छ कि? आजको भ्लगमा तपाईँले के देख्न पाउनुहुनेछ भन्दाखेरि चाहिँ आज म बाटो अवलोकन गर्दै जान्छु होइन, किनकि सातो बाटोसम्ममा आज केही हादसा हुने समाचार सुनेको थिएँ कि, मतलब शङ्कात्मक ओसार पसार हुँदैछ अरे, एकदमै ट्राफिकहरूले चाहिँ चेकिङ बढेको छ हेनतेन भनेर सुनेको थिएँ एउटा साथीको मुखबाट बिहान। हेर्दै जाउँ आज बाटोको हालत के छ त, मेन भनेको सातो बाटोसम्मको हेर्दै जाउँ है त। मासतिर चोकैदेखिको गजाङ गुजुङ लाग्न थालिसक्यो। यो बसले मलाई रिया गरेको अगाडि यी चोकमै लाइट नलाइकन प्यासेन्जर भेटाउनु बित्तिकै रोक्छ अब यसले। ऊ के त ऊ ऊ ऊ अब हेर अगाडि पनि खाली छ होइन, यहाँ प्यासेन्जर भेट्यो यसले रोक्यो। साइड लाइट त कोरै छैन, अब कहाँबाट जाने? अब बाइकवालाहरू यी फेरि थोरै जबरजस्ती छैन। यसले मलाई अघिदेखिको न्यु खोजिरहेको छ नि, अब कहाँबाट जानलाई साइड लाइट बाल्दै यसले? यसको नि म झरेर दारा सारा झारिदिनु पर्ने। अरे यार पछाडिको गाडीलाई पनि अलिकति विचार गरेर रोक्ने हो नि त अगाडिको गाडीले त। प्यासेन्जर भेटाउनु पाएन, ल्वात्तै लगेर रोकेर पछाडिको गाडीलाई त। ओ मर्छस् है भाइ मर्छस्, फुत्तै निस्केको ठुलोबाट के अरे त्यो सर्प निस्केको जस्तो। यो कहाँबाट हुर्केर आएको त? यसको म अहिले एकै फकमा बङ्गरा। कस्तो पागल पागलहरू पनि भेटिन्छ हौ होइन। ओभरटेक गर्ने क्षमता छ कि छैन? लो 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 यो कहाँ हेरिरहेको छ? लो तेरो नि अहिले म फेरि ल मैले भने हेर्नु त गाइज, अघि यो ट्राफिक हेर त, यहाँ यस्तो यस्तो बिगबिगी भइरह, यता यस्तै छोडेकै छैन यिनीहरूले। के हो पुरै ट्राफिक ट्राफिक छ त। केही न केही त छ रहेछ क्या। त्यतिकै मलाई साथीहरूले भने त होइन रहेछ। सातो बाटोदेखि यहाँ के अरे सातो बाटो अगाडितिर यति धेरै ट्राफिक चेकिङ भइरहेछ भनेर भन्थ्यो, केही छ हादसा केही भएको छ भनेर भन्थ्यो होइन। यहाँ लगभग लगभग 20-25 जना ट्राफिकहरू छ, दुई साइड नै चेकिङ गरिरहेको छ। खास कुरो के हो अन्त बौला बौलाहरू बाइक चलाउने, गाडी चलाउने, जुनै पनि रोडको गाडी चलाउने होस् या अब पर्सनल हुन्छ नि, प्राइभेट अनि सरकारी अरू अरू अफिसको हुन्छ नि सङ्घ संस्थाको गाडी चलाउनेहरू सबै लापरवाही तरिकाले पनि चलाइदिन्छ। त्यही भएर पनि ट्राफिक त्यहाँ चेकिङको लागि कडा गरे होला कि।
अब यस्तो जाम हुन्छ कि यो खुमलटार चोकमा, ओहो हो, योदेखि पल्लो चोक चाहिँ सातबाटो चोक भन्छ, जस्ट नजिकै पर्छ होइन, 200 मिटर पनि छैन होला। यही चोकमा यस्तो जाम हुन्छ कि यो कट्यो भन्दा म त लेफ्ट लिएर जान्छु रिङ रोडतिर। मलाई मेन चित्त नबुझ्ने कुरो के हो भनेदेखि जस्तै लेन यहीँ छ होइन, अब यहाँदेखि उताबाट जान्छ यी बाइकहरू यसरी ऊ हो त्यसरी, अनि गएर मुखमा गाँठा परेर बसिदिन्छ। अनि हामी गाडीवाला यहाँ लेनमा बस्नेहरूको त के हेरे हेरे। अनि म यही कुरा चित्त बुझ्दैन बाटोमा हिँड्दाखेरि लेनभन्दा पर परबाट गइदिने क्या। यहाँ बस्नुपर्ने ट्राफिकहरू चाहिँ उता गएर उहाँ चोकमा बसेर ऊ के अरे चेकिङमा बसिरहेको छ, यहाँ चाहिँ हुनुपर्ने हो नि त खास त ट्राफिक त। यो लेन मिचेर जानु नमिल्ने खासमा बाइकहरू यहाँ यिनीहरूलाई कारवाही गर्नुपर्ने। यो लिएर जान्छु यार, यो चोकमा त कम त ठुलो खाल्टा छ त यहाँनिर कि, राम राम राम, यहाँ देखिन्छ क्यामेरामा पुरै। ए यत्रो ठुल्ठुलो खाल्टा छ, यो खाल्टा चाहिँ पुर्दैनन् ट्राफिकले, तिर चाहिँ काट्ने। अनि रोड चाहिँ किन नबनाएको भन्दाखेरि यो त ट्राफिकको काम होइन, सडक विभागको काम हो भन्ने। छुट्या हो छुट्या हो। अनि के हो यस्तो यो हल्लाको, एउटा ट्राफिकलाई पढाउँदैछ त्यहाँ। अरे अब म यसरी सट्ट लेनमा गइरहेको छु नि, उताबाट यस्तो तरिकाले आइदिन्छ अब हुन्छ नि। म हेडलाइट बाल्दै बाल्दै जानु पऱ्यो क्या। यसलाई मैले अहिले मारेँ भनेदेखि मलाई कानुन नलाग्नु पर्ने हो नि त, यो रङ साइडबाट आएको थियो नि त। तर नेपालको अब कानुनै उल्टो छ, जसको ठुलो गाडी छ उसैको गल्ती हुन्छ भन्छन्। खासमा बाटोघाटोतिर यस्तो हिँड्दाखेरि नि, मतलब ठुल्ठुलो गाडी भयो होइन, अथवा अब जस्तो सुकै होस् गाडी, फोर व्हिल भनौँ न, चार चक्के गाडीहरूको सामु चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ चारतर्फी देख्न सकिँदैन क्या। त्यही भएको कारणले चाहिँ बाइक स्कुटर चलाउँदाखेरि चाहिँ कस्तो गर्नुपर्छ भने छेउमै टाँसिएर बस्नु हुँदैन क्या, किनकि कुनै बेला ह्यान्डल तानिन्छ होइन, उनीहरूको त ठुलो बनोट हुन्छ, अब जे पनि हुनसक्छ होइन। अस्ति कोटेश्वरमा बालकुमारीमा खासमा घटना के अरे कोटेश्वरमा घटना खास त्यसरी नै भएको हो होइन। अब स्कुटर टाँसिएर बसेछ, ठुलो 10 चक्के ट्रकले तानेर लिएर गएछ होइन। अब उसलाई त्यो सानोतिनो आवाजहरू सुनिँदैन गाडी, ठुलो गाडीभित्र होइन। अनि लास्टमा ड्राइभरलाई बाहिरैबाट ढुङ्गोले हानेर सिसा फुटाएर ढुङ्गोले हानेर ती ढुङ्गोले नै टाउको कुच्याइदिएर ती बिहोस ड्राइभर ठाउँको ठाउँ। मर्न त मरेन क्या हो, तर ड्राइभर बिहोस। एकजना मान्छे त्यो तानेर घिसारेर 10 चक्के ट्रकले मारेपछि अब रोकिरहेको ठाउँमा गएर नजिकै बस्ने होइन नि त होइन, चारपट्टि त हेर्न भ्याउँदैन नि त ड्राइभरले यसरी गाडी हिँडाउँदाखेरि। त्यो र हुन त म पनि एउटा बाइक चालक पनि हो, गाडी पनि हो होइन, तर एकदमै केयर रहनुपर्छ के। म चाहिँ त्यो भन्छु है, बाटोघाटो हिँड्ने मान्छेहरूलाई सवारी साधन हुन त ड्राइभरहरूले पनि दायाँ बायाँ हेरेर गाडी अगाडि बढाउने होइन, अन्त बाइकवालाहरू पनि नजिकै गएर पनि नबस्ने, पछाडि होस् या अगाडि होस् होइन।
पानी पर्दैन होला भनेर गाडी धोइयो है, पानी पर्ला पर्ला जस्तो भइरहेछ, किनकि बिहान त घाम लागिरहेको थियो होइन। म यहाँ अफिसमा आइपुग्दाखेरि त गाडी त सफा गरियो है, 1-1.5 घन्टा लाएर यहाँनिर धोएर त्यहाँबाट यहाँ ल्याएर पुरै पुसेर टल्काइयो। अब एकछिनमा पानी परेर रोपाइ गरेर ल्याएको गोरु जस्तो भइरहेको छ, एकछिनमा बाहिर निस्किने बित्तिकै। जेसुकै होस्, काम के छ त अब भने चाहिँ म खाना खान्छु गाइज, अनि त्यस पछाडि कहाँ जानुपर्ने थाहा छैन।
के अरे यो बर्मलको रिभिजिटमा आएको है, पार्किङ नपाएर मैले त गोजीमा राख्छु भने यो दाइको गाडी झन् नपाएँ। के छ सरजी खबर? न कालो चस्मा लाएर हिँडेका मान्छेहरू, 2 करोडको गाडीमा चढेर हिँडेका, जिन्दगी त पाएको बेमानी हुनुहुन्छ तपाईँ। 2 करोडको गाडीमा रिभिजिटमा के अहिले लन्च गर्ने बेला भएन, 1:30 1:50 भएछ। ल बधाई छ तपाईँलाई, धन्न पाइयो यार पार्किङ। धौ धौ
सुतिन्छ एक निन्द्रा, अब मजाले म त निन्द्रा पुगेन। 3 बजेर 5 मिनट गयो गाइस। म अफिसमा आएर खाजा चाउचाउ बनाएँ चट्ट लगाएर। यो कतिवटा चाउचाउ होला गेस गर्नु त। म अफिसमा आएर गाडी राखेँ, पछाडिको गाडी गइसक्यो।
पुरै डङ्की डङ्क डिजे बजिरहेको त यहाँकै गाडीमा त। सो गाइस, म अहिले कहाँ आएको छु, कस्तो टल्किरहेको छ यार हिजोदेखिको यो क्यामेरा। म कहाँ आएको छु भन्दाखेरि चाहिँ जालहेल डिस्ट्रिब्युटर समथिङ समथिङ के भन्छ होइन, यो बडवाइजर सर्वाइजर बियरहरूको उसमा। ल क्यामेराले त धोका दिए जस्तो छ है, टल्केर भएन। सो गाइस, अब यहाँनिर बसिन्छ एकछिन, अनि त्यस पछाडि कति बेर बसिन्छ अनि थाहा छैन, अनि त्यहाँबाट रुम गइन्छ। मैले एउटा तपाईँलाई यहाँ के देखाउनु लागेको भन्दाखेरि यहाँ पछाडि देखिराख्नु भएको छ एउटा मेरो पछाडि गाडी, यो गाडीको अलिकति भित्र त यस्तो रहेछ, 5 गियरसम्म रहेछ यसको गियर, 4 व्हिल सुजुकीको यो गाडी गाइस है। यस्तो दामी यो हुन्छ नि, जिपको रुबिकन जस्तै लाग्छ कि मलाई यो गाडी चाहिँ।
रोडिङ सान दिएर माफिया टाइपको गाडी के हुन्छ नि। अब फेरि त्यो फेरि यस्तो गाडी चढ्ने मान्छे चाहिँ पुरै माफिया हुन्छ भन्ने चाहिँ होइन फेरि होइन, तर यो गाडी मलाई एकदमै मनपर्ने। अझ स्पेसली चाहिँ रुबिकन हो, तर यस्तै खालको हुन्छ नि त, तर हेभी हुन्छ। टायर त तपाईँको यति ठुलो हुन्छ कि है, यति मोटो हुन्छ कि, अब यो हेर्दा चाहिँ थार जस्तै देख्नु होला तपाईँहरूले, बबाल गाडी हो तर। सो गाइज, म फाइनली अहिले चाहिँ रुममा आइसकेँ होइन, बाहिर कतै गइएन त्यस, अब यो पछि यहीँ रुममै आइयो होइन। अनि यहाँनिर मम्मीले चाहिँ दाल भिजाइराख्नु भएको छ दाल पकाउनुलाई। के को अचार हो मम्मी यो? मम्मी त कता जानुभयो तलपट्टि? अब खाना बनाउनुहुन्छ मम्मी, म यता भिडियो एडिटिङ गर्छु। अनि आजको भ्लग कस्तो लाग्यो गाइज कमेन्ट गरेर जरुर भनिदिनु होला। र सबैजनालाई आजको भ्लग यतितिर व्यस्त गरेको जानकारी दिँदै thanks for watching, good night, bye.